नमस्ते साथीहरू, म लोकेन विक्रम शाही। म आजको यस भिडियोमा नेपाली सेना अधिकृत क्याडेट र पदिक बिल्लादार क्याडेटलाई आवश्यक पर्ने गुणमापन परीक्षा अन्तर्गतको टिओ भित्र पर्ने ट्याटको बारेमा जानकारी दिनेछु है। ट्याट हामीले कसरी लेख्ने, ट्याटका चित्रहरूलाई हामीले कसरी अब्जर्भ गर्ने, ट्याटको स्ट्रक्चर के हो, यी सबै कुराहरूको बारेमा म तपाईलाई आजको यस भिडियोमा जानकारी दिनेछु। मलाई धेरैजना साथीहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, सर मैले यो फिगर नै अब्जर्भ गर्न सकिनँ, कसरी अब्जर्भ गर्ने, त्यो फिगरलाई नै हामीले डिस्क्राइब गर्ने हो कि अथवा यसको लेख्ने अरू कुनै टेक्निक छ भनेर मलाई चाहिँ धेरैजना साथीहरूले म्यासेज मार्फत सोध्नु भएको छ। मैले तपाईहरूलाई आज त्यही कुराहरूको बारेमा क्लियर पार्नेछु। मैले तपाईहरूलाई चाहिँ दुई तीनवटा स्टोरी लेखेर पनि ल्याएको छु। त्यो लेखेको स्टोरीलाई चाहिँ म तपाईँलाई डिस्क्राइब गर्नेछु, मैले कसरी लेखेँ भन्ने कुराहरू भन्नेछु भने त्यसपछि केही स्टोरीहरू, केही नेगेटिभ स्टोरीहरू देखाएर चाहिँ कुन स्टोरीलाई हामीले कसरी लेख्ने, कुन स्टोरीमा चाहिँ हामीले हिरो चाहिँ को मान्ने है। धेरैजना साथीहरूले भन्नुहुन्छ स्टोरी यसरी लेख्ने त्यसरी लेख्ने, तर लेखेर कसैले पनि देखाउनुहुन्न होइन त। म तर तपाईँहरूलाई आजको यस भिडियोमा लेखेरै देखाइदिनेछु साथीहरू है। त्यसपछि धेरैजना साथीहरूको जिज्ञासा चाहिँ सरलाई चाहिँ कसरी चाहिँ यसरी लेख्नुभयो होइन, को हो र ऊ चाहिँ साइकोलोजिस्ट हो भन्ने कुरा तपाईँलाई लाग्ला। म कुनै साइकोलोजिस्ट चाहिँ होइन, तर मैले चाहिँ नेपाली सेनाको अधिकृत क्याडेटमा चाहिँ दुईचोटि दिएर चाहिँ दुवै पटक बिसी पास भएको मान्छे हो है। दुवै पटक बिसी पास भइसकेपछि भलै म चाहिँ फाइनल मेडिकलमा चाहिँ म फिट भइनँ, त्यसपछि म के भयो अनसेलेक्ट भएको हो। त्यसै आधारमा चाहिँ मैले कसरी तयारी गरेको थिएँ होइन, ममा भएका अफिसरलाई क्वालिटीलाई चाहिँ मैले कसरी सो अप गरेँ, तपाईसँग यदि अफिसरलाई क्वालिटी छैन जस्तो लाग्छ भने पनि हामीले कसरी चेन्ज गर्न सक्छौँ होइन। मैले बारम्बार भन्छु, your habit change your personality change भनेर मैले तपाईँहरूलाई धेरैचोटि भनेको छु। मैले मेरो क्लासमा पढ्दाखेरि साथीहरूलाई भन्छु होइन, मैले जीके पढाउँदै गर्दाखेरि चाहिँ तपाईँलाई मैले धेरै सन्देशहरू दिन्छु। यो क्वेसन तपाईँलाई आइओमा सोध्छ है, यो क्वेसन तपाईँलाई बिसीमा सोध्छ है भन्छु नि। त्यो म किन भन्छु भन्दाखेरि त्यो this is my experience, त्यो मेरो अनुभव हो साथीहरू है। हो तपाईँहरूलाई यो ट्याट पनि धेरैजना साथीहरूले लेख्ने कुराको लागि मात्र पढ्नुहुन्छ, हामीलाई इन्टरभ्यूमा धरी ट्याट सोध्छ। What is TAT, ट्याटको कतिवटा स्टोरी लेख्नुभयो, कुन कुन स्टोरी छुट्यो तपाईँको चाहिँ, ब्ल्याङ्क स्टोरी के लेख्नुभयो, हो ती कुराहरू तपाईँले चाहिँ के गर्नु पर्यो। एकैचोटि अब टियो सकियो मेरो भनेर बस्ने दिन हुँदैन साथीहरू। हाम्रो चाहिँ बिसी सकुन्जेलसम्म चाहिँ तपाईँको चाहिँ सबै कुराहरू वान बाई वान हामीले याद गर्नुपर्ने हुन्छ है। ल तपाईँहरूलाई चाहिँ मैले यसैको बारेमा चाहिँ धेरैजना साथीहरूले सर अनलाइन क्लास हुन्छ कि हुँदैन तपाईँकोमा जिटिओ टिओ आइओको बारेमा भन्दै हुनुहुन्थ्यो। मैले तपाईँलाई त्यसको लागि पनि सहजीकरण गरेको छु है। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई वाट्सएप गर्नुहोस्, म तपाईँलाई सहजीकरण गरिदिनेछु र बाँकी कुरा अब हामी भिडियोबाटै तपाईँलाई चाहिँ म छर्लङ्ग पार्नेछु है त। स्ट्रक्चर के हो, हामीले कसरी अब्जर्भ गर्ने, कसरी हामीले डिसिजन मेकिङ गर्ने, कसरी हामीले चाहिँ के गर्ने त इमेजिनेसन पावर हाई बनाउने, यी सबै कुराहरू म तपाईँहरूलाई भिडियोमा जानकारी दिनेछु साथीहरू है त। ल ठिक छ। अब मैले फर्स्ट लाइनमा चाहिँ तपाईँको चाहिँ यो ट्याट, what is TAT है, मैले अघि भने नि आइओमा सोध्छ हामीलाई चाहिँ ट्याट भनेको के हो है भन्दाखेरि तपाईँले चाहिँ एक लाइन चाहिँ नबिर्सिनु साथीहरू। ट्याट भनेको चाहिँ टेस्ट अफ इमेजिनेसन हो। खालि यो एउटा परीक्षा, यो टेस्ट के हो भन्दाखेरि तपाईँको यो परिकल्पनाको परीक्षा हो, इमेजिनेसनको परीक्षा हो भन्ने कुरा तपाईँले बिर्सिन भएन है। टेस्ट अफ इमेजिनेसन तपाईँको हेर्नुहोस् त मनोवैज्ञानिक परीक्षण हो। ट्याट भन्नाले मनोवैज्ञानिक परीक्षण हो। खालि तपाईँको मनभित्र के कुराहरू चलिरहेका छन् त, यही कुरा हामीले के गर्ने हो त सो अप गर्ने मात्र हो साथीहरू, केही पनि होइन है त। त्यसपछि जसले व्यक्तिको आन्तरिक चाहना, इन्टरनल इन्ट्रेस्टका कुराहरू, त्यसपछि अभिप्रेरणा मोटिभेसन के छ तपाईँको, त्यसपछि तपाईँको भावना इमोसन के छ र व्यक्तित्वका लक्षणहरू के छन्। तपाईँ डराउनुहुन्छ कि, तपाईँ करेजियस हुनुहुन्छ कि होइन, तपाईँको चाहिँ डिसिजन मेकिङ पावर कस्तो छ, तपाईँको प्लानिङ कस्तो छ, तपाईँले प्लान कस्तो बनाउनु, सबै कुराहरू तपाईँको चाहिँ यहाँ देखिन्छ। अनि तपाईँको यहाँनिर सबैभन्दा पहिलो कुरा के भनेको छ त्यहाँनिर चाहिँ आन्तरिक चाहना, तपाईँको इन्टरनल इन्ट्रेस्ट के छ त, त्यो कुरा तपाईँको चाहिँ त्यो स्टोरी मार्फत चाहिँ कसलाई त हामीले टेस्टिङ अफिसर, टिओ अफिसरलाई चाहिँ सो अप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको मोटिभेसन हेर्नुहोस् त, तपाईँ सेल्फ मोटिभेटेड हो कि तपाईँलाई अथवा कसै कुनै थर्ड पर्सनले मोटिभेट गर्न पर्छ कि, तपाईँको मोटिभेट तपाईँको मम्मी ड्याडी हो कि, तपाईँको मोटिभेसन तपाईँको टिचर हो कि होइन, त्यो सबै कुरा तपाईँको चाहिँ त्यो ट्याटको स्टोरी मार्फत तपाईँले चाहिँ के गर्नुहुन्छ, सो अप गर्नुहुन्छ। तपाईँले के के कुराहरू देखिँदो रहेछ तपाईँहरूले देखिसक्नु भयो है त। अब सेकेन्डमा चाहिँ तपाईँको चाहिँ अब सबैजना साथीहरूलाई चाहिँ नेपालीमा मात्र सजिलो लाग्दैन, कसैलाई इङ्ग्लिसमा पनि सजिलो लाग्न सक्छ भनेर चाहिँ मैले तपाईँलाई चाहिँ यो ट्याटलाई चाहिँ अलिकति इङ्ग्लिसमा पनि राखिदिएको छु है। TAT is a physiological test conducted to assess a candidate's personality. हेर्नुहोस् त, तपाईँको जताबाट आए पनि त्यही हो, तपाईँको 15 OLQ त तपाईँले सो अप गर्नै पर्छ साथीहरू, तपाईँले लेखेर सो अप गर्ने होइन है। 15 अफिसरलाई क्वालिटी लेखेर सो अप गर्ने होइन, तपाईँको चाहिँ क्यारेक्टरले, तपाईँको लेखनसिपले चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि OLQ so up हुन्छ है। By analyzing the stories they write है, बेस्ड अन सोन पिक्चर, तपाईँको त्यो पिक्चरका माध्यमबाट तपाईँले आफ्नो क्वालिटी सो अप गर्ने हो, पर्सनालिटी सो अप गर्ने हो है। त्यसपछि it evaluates qualities like imagination, decision making अनि लिडरसिप एन्ड इमोसनल इन्टेलिजेन्स। मैले अघि भनिहालेँ है, तपाईँको डिसिजन मेकिङ पावरका कुराहरू हुन्छन्, तपाईँको प्लानिङका कुराहरू हुन्छन्, तपाईँको चाहिँ त्यसपछि गइसकेपछि हाम्रो के भनेको छ यहाँनिर इमोसनल इन्टेलिजेन्सका कुरा, सबै कुराहरू तपाईँको चाहिँ ट्याटमा देखिन्छ। त्यही भएर ट्याट चाहिँ के हो, एउटा इम्पोर्टेन्ट पार्ट हो टिओको चाहिँ है त। ल ठिक छ है त। त्यसपछि हामी अगाडि जाउँ। अब हेर्नुहोस् त, परिभाषा चाहिँ एक्ज्याक्टली परिभाषा चाहिँ मैले यहाँनिर पनि राखेको छु है। ट्याट एक प्रकारको प्रोजेक्टिभ फिजियोलोजिकल टेस्ट हो अथवा साइकोलोजिकल टेस्ट हो, जसमा चाहिँ व्यक्तिलाई केही अस्पष्ट अनक्लियर चित्रहरू देखाइन्छ। यो साइकोलोजिकल टेस्टमा तपाईँले चाहिँ के गरिन्छ, फिगर देखाउने हो नि त। तपाईँको 30 सेकेन्डमा चाहिँ फिगर देखाउने, त्यही फिगरको बारेमा तपाईँले चाहिँ इमेजिनेसन गरेर लेख्ने हो। त्यो कस्तो हो म अहिले तपाईँलाई फिगरमा भन्छु। त्यसपछि अस्पष्ट अनक्लियर चित्रहरू देखाइन्छ र उनीहरूलाई त्यही चित्रको आधारमा चाहिँ एक कथा बनाउन के गरिन्छ, अनुरोध गरिन्छ। त्यो 4 मिनट्समा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो कथा बनाइसक्नुपर्ने हुन्छ है त। यो साइकोलोजिकल टेस्ट चाहिँ अलिकति अनौठो खालको छ साथीहरू है। अब कस्तो अनौठो अहिले चित्रमा देखिन्छ है त। ल त्यसपछि अब यो ट्याट है, उम्मेद्वारको मनोविज्ञान है, साइकोलोजी बुझ्नु हो। यस परीक्षण मार्फत उनीहरूभित्र रहेका अफिसर जस्ता गुणहरू, तपाईँको OLQ मैले अघि भने त्यही है, जस्तै नेतृत्व क्षमता, समस्या समाधान गर्ने तरिका, जिम्मेवारी बोध, आत्मविश्वास र सकारात्मक सोच मूल्याङ्कन गरिन्छ। तपाईँको त्यो स्टोरी मार्फत तपाईँका यी कुराहरू के गरिन्छ त, इभ्यालुएसन गर्ने हो है त। त्यसपछि तपाईँको यस परीक्षणले तपाईँको सोच्ने शैली के छ, त्यसपछि तपाईँको निर्णय गर्ने क्षमता के छ, तपाईँको भावना नियन्त्रण गर्ने शैली के छ, जीवनप्रतिको दृष्टिकोण के छ, तपाईँको लाइफप्रतिको यो दृष्टिकोण चाहिँ है। कसैलाई चाहिँ लाइफ चाहिँ धिक्कार नै हो भन्ने पनि हुन्छ, कसैको लाइफ चाहिँ एकदमै स्ट्रगलिङ पनि हुन्छ, कसैको लाइफ चाहिँ एकदम ह्याप्पी पनि हुन्छ होइन। त्यो कुरा तपाईँले चाहिँ आफूभित्र भएको कुरालाई कुनै न कुनै फिगरमा चाहिँ तपाईँले सो अप गराइहाल्नुहुन्छ क्या। किन भन्दाखेरि अब त्यत्रो 11वटा स्टोरी लेख्नुपर्छ, एउटा ब्ल्याङ्क स्टोरी लेख्नुपर्छ, त्यो लेख्दा लेख्दा कतै न कतै तपाईँको चाहिँ OLQ बा मार्फत अथवा तपाईँको कसरी न कसरी तपाईँले के सोच्नुभयो त्यो सो अप भइहाल्छ। ती कुरालाई हामीले कसरी चाहिँ लुकाएर राख्ने त है, अब लुकाएर राख्ने हो कि होइन, ती सबै कुराहरू स्टोरीमै आउँछ सब है। अब मैले यत्तिकै भन्न भन्दा तपाईँलाई चाहिँ फिगरमै गएर म तपाईँहरूलाई भन्छु है त। अब अब्जेक्टिभ, यो यसको अब्जेक्टिभ के हो त साथीहरू, यसको उद्देश्य चाहिँ के हो त भन्ने कुरा अघि मैले भने है। उद्देश्यहरू के हुन् भन्दाखेरि हेर्नुहोस् त, अफिसरलाई क्वालिटी हेर्ने नै हो यसमा चाहिँ है, प्रब्लम सल्भिङ एबिलिटी हेर्ने हो, त्यसपछि लिडरसिप पोटेन्सियल हेर्ने, डिसिजन मेकिङ स्किल हेर्ने हो, त्यसपछि तपाईँको चाहिँ एप्टिच्युड एन्ड आउटलुक है टुवार्ड्स लाइफ, अघि हामीले भनेको थियौँ नि जीवनप्रतिको दृष्टिकोण, त्यसपछि emotional maturity and social adaptability भनेको छ। तपाईँको सोसियलप्रति, तपाईँ समाजप्रति है कसरी एडप्ट हुनुहुन्छ, तपाईँको समाज भन्ने बित्तिकै तपाईँको समाज भने होइन, एउटा ग्रुपिजम होस्, ग्रुपभित्र होस्, तपाईँको क्लासमा होस्, तपाईँको फ्यामिलीभित्र होस्, तपाईँ कसरी एडप्ट हुनुहुन्छ त भन्ने कुरा पनि तपाईँले चाहिँ सो अप यस मार्फत गर्नुपर्छ र गरिन्छ पनि है त। ल अब यो हेर्नुहोस् त, विकास गर्ने मान्छे को हुन् त भन्ने कुरा पनि तपाईँले जान्न पर्यो। यो हो तपाईँको ट्याटको विकास गर्ने मान्छे चाहिँ हेनरी ए मुरे र क्रिस्टिना डी मोर्गानले चाहिँ सन् 1930मा के गरेका हुन्, यसको आविष्कार गरेका हुन्। तपाईँलाई चाहिँ मैले भनिहालेँ अघि आइओमा सोध्छ नि, हो आइओमा सोद्धाखेरि तपाईँले चाहिँ what is ट्याट भन्यो भने ट्याट is a के भन्नु पर्यो, साइकोलोजिकल टेस्ट अथवा है प्रोजेक्टिभ के हो त यो टेस्ट हो, अथवा तपाईँले चाहिँ टेस्ट अफ इमेजिनेसन हो होइन। यसको आविष्कार चाहिँ कसले गरेका हुन् त, हेनरी ए मुरे र क्रिस्टिना डी मोर्गानले चाहिँ सन् 1930मा गरेको हो सर होइन। यसको मुख्य उद्देश्य भनेको के हो त, यसमा चाहिँ व्यक्तिको चाहिँ OLQ so up नै हो, त्यसपछि उसको डिसिजन मेकिङ पावर हो, त्यसपछि उसको सोसियल एड्याप्टेबिलिटी हो, त्यसपछि त्यसको चाहिँ के हो त भन्दाखेरि प्लानिङ होइन, प्लान बनाउने सामर्थ्य के कस्तो, सबै कुराहरू हेरिन्छ भने तपाईँले 15 OLQ झ्यापझुप हानिदिए पनि केही फरक पर्दैन है त। इनिसिएटिभका कुराहरू हुन्छन्, डिसिजन मेकिङका कुराहरू हुन्छन्, सोसियल एड्याप्टेबिलिटी होइन, तपाईँको इन्टेलिजेन्सका कुराहरू हुन्छन्, ती सबै कुरा तपाईँको चाहिँ यस मार्फत देखिन्छन् है त। त्यसपछि तपाईँको चाहिँ it is the test of imagination मैले अघि भनिहालेँ। अनि your habit change your personality change, तपाईँको पास्ट के थियो कस्तो थियो डजन्ट म्याटर साथीहरू है। अब अहिले आइसकेपछि केही कुरा तपाईँले चाहिँ थिङ्किङ गर्न पर्ने पनि हुनसक्छ, किन भन्दाखेरि हामी त 19-20 वर्ष भइसक्यौँ। 19-20 वर्षको केटाले एउटा देशको बारेमा के कति कुराहरू सोध्छ होइन, के कति कुराहरूमा चाहिँ म्याचुरिटी देखाउँछ, यी सबै कुरा तपाईँमा चाहिँ के हुन्छ डिपेन्ड हुन्छ। त्यही भएर your habit change your habitat change भन्छ नि मान्छेले होइन, your habit change तपाईँको पर्सनालिटी, your personality तपाईँको व्यक्तित्व चेन्ज हुने कुरा त्यही हो है त। ठिक छ। ल त्यसपछि तपाईँको चाहिँ अब प्रोसेस अफ ट्याट मेन सुरु भयो है साथी। अघिसम्म त्यो सबै गफै थियो, अघिसम्मको त्यो सब गफ हो। अब अहिलेको कुरा चाहिँ तपाईँलाई चाहिँ काम लाग्छ। अब प्रोसेस चाहिँ के हुन्छ ट्याटमा चाहिँ भन्ने कुरा तपाईँले एकदमै ध्यान दिनु होला है। अब तपाईँको हेर्नुहोस् त, यसमा चाहिँ टोटल कतिवटा स्टोरी हुन्छन्, 12 स्टोरी हुन्छन् साथीहरू, 12वटा स्टोरी लेख्ने हो है। अब त्यो 12वटा स्टोरी कस्तो हुन्छ हेर्नुहोस् त, 11वटा पिक्चर सो अप गरिन्छ, तपाईँले मजाले देखाएर त्यही पिक्चरकै बारेमा लेख्ने हो। अर्को चाहिँ एउटा ब्ल्याङ्क स्टोरी हुन्छ, त्यो तपाईँले अहिलेदेखि नै लेख्दा पनि हुन्छ, त्यो तपाईँले आफै लेख्ने हो, आफै इमेजिनेसन गरेर अहिलेबाटै सुरु गरिहाल्नुहोस्, अहिलेबाटै थालिहाल्नुहोस् कि म यही स्टोरी लेख्छु भनेर। मैले तपाईँहरूले भनेको पनि छु, तपाईँहरू लेखेर पठाउनुहोस्, के कुरा पुगेन, के कुरा थप्न पर्छ होइन, म तपाईँलाई सबै कुराको जानकारी दिन्छु, मैले भनेकै छु। तपाईँले मलाई वाट्सएपमा होइन, तपाईँले चाहिँ यहीँ युट्युब मार्फत, तपाईँले मेरो चाहिँ क्याडेट प्रिपरेसन ग्रुप भन्ने छ त्यस मार्फत पनि तपाईँले मलाई सोध्न सक्नुहुन्छ, केही फरक पर्दैन है त। अथवा तपाईँले यो नम्बरमा चाहिँ वाट्सएप गरे पनि हुन्छ है त। अब तपाईँलाई चाहिँ 11वटा पिक्चर देखाउँछ प्लस एउटा चाहिँ ब्ल्याङ्क स्टोरी है त। अब तपाईँको टाइमिङ हेर्नुहोस् है त, टाइमिङ कस्तो हुन्छ भन्दाखेरि तपाईँको एउटा फिगर हेर्ने टाइम तपाईँलाई जम्मा 30 सेकेन्ड मात्र हुन्छ। 30 सेकेन्डको लागि आउँछ, त्यो आइसकेपछि आफै जान्छ, आफै गइसकेपछि तपाईँले चाहिँ ल कहाँ गयो भनेर खोजेर बस्ने होइन। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मेरो लेख्ने टाइम सुरु भयो है, लेख्ने टाइम सुरु भयो भने लेख्न थाल्ने हो, फेरि कहाँ गयो भनेर वारिपारि हेर्ने होइन। तपाईँले चाहिँ लेख्नुपर्छ, त्यो चाहिँ तपाईँले 4 मिनट्सको टाइम लेख्ने टाइम हुन्छ। हेर्नुहोस् त, यो 4 मिनटको टाइम चाहिँ तपाईँले लेख्नुपर्छ। अब यो मिनिमम 80 to 100 वटा वर्ड चाहिँ हुनपर्छ, अथवा तपाईँको कसैको कमै होला, कसैको बढी जाला होइन, कसैले चाहिँ एक लाइनमा इन्ट्रोडक्सन लेख्छन् भने कसैले दुई लाइन इन्ट्रोडक्सन लेख्छन् होइन। त्यो तपाईँको चाहिँ लेखन सिपमा फरक पर्छ, तपाईँको स्पिडमा फरक पर्छ, तपाईँको चाहिँ लेख्ने स्पिड कति छ के छ होइन। कोही स्लो लेख्छन् होला, 80 वर्ड नहुन पनि सक्छन्, कोही एकदम फास्ट लेख्छन् 100 भन्दा बढी। अब तपाईँको मिनिमम चाहिँ यस्तो क्याटेगोराइज चाहिँ यही हो। तपाईँले बढी लेख्छु भन्न पनि पाइयो। अब तपाईँले योभन्दा छोटै लेखेर चाहिँ मैले टुङ्ग्याउँछु, योभन्दा छोटै लेखेर सबै कुराहरू समेट्न सक्छु भने त्यो जस्तो बेस्ट के हुन सक्छ है। तपाईँले के बुझ्नु पर्यो अहिले, यसमा चाहिँ 30 सेकेन्डको स्टोरी हेर्ने अनि 4 मिनटमा चाहिँ लेखिसक्नु पर्ने छ। अनि कतिपय साथीले के गर्नुहुन्छ थाहा छ, त्यो 4 मिनटको टाइम लेखेर सकिसकेका हुन्छ, अनि यतापट्टिको त्यो जुन 30 सेकेन्डमा चाहिँ स्टोरी देखाएको हुन्छ नि, हो त्यो स्टोरी गइसकेका हुन्छ, अनि साथीहरूले हेर्नुहुन्न क्या, अनि मलाई आएर भन्नुहुन्छ सर मेरो त्यो एउटा स्टोरी छुट्यो भन्नुहुन्छ। तपाईँले बुझ्नु कि एउटा स्टोरी छुटेछ भने तपाईँको चाहिँ लगभग लगभग तपाईँ चाहिँ सिलेक्ट हुनुहुन्न साथी है। तपाईँले टाइमलाई पनि फोकस गर्नुपर्छ, तपाईँले घडी नै लगाउन पर्छ भन्ने छैन, टाइम 4 मिनट जति भयो होला है भन्ने खालको तपाईँले चाहिँ के गर्नु पर्यो, आफैले पनि परिकल्पना गर्नु पर्यो, आफैले पनि एनालाइसिस गरेर चाहिँ त्यो अर्को फिगर हेर्न पर्यो क्या। 4 मिनटमा तपाईँले टुङ्ग्याउने नै हो। अब यो कसरी पोसिबल हुन्छ भन्ने लाग्ला साथीहरूले, पोसिबल हुन्छ है साथीहरू। तपाईँको जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति धेरै पोसिबिलिटी आउँछ र तपाईँको चाहिँ यही कुरा हो है त। तपाईँको 12वटा स्टोरी, 11वटा, एउटा ब्ल्याङ्क चाहिँ अहिलेदेखि नै हो। ब्ल्याङ्क भनेको खाली हुन्छ, त्यो तपाईँले अहिलेदेखि नै जसको बारेमा लेख्दा पनि हुन्छ। ब्ल्याङ्क स्टोरी कसरी लेख्ने म तपाईँलाई लास्टमा भन्छु है त। ल त्यसपछि गएर ट्याटले मापन गर्ने मुख्य कुराहरू के के छन् हेर्नुहोस् त। अब ट्याटभित्र के के कुराहरू हेरिन्छ, महत्त्वपूर्ण कुरा हो यो पनि है, चाहिन्छ यो पनि। अब ट्याटभित्र पर्ने कुराहरू हेर्नुहोस् त, नेतृत्व क्षमता हेऱ्यो, लिडरसिप एबिलिटी हेऱ्यो, त्यसपछि कल्पना शक्ति, इमेजिनेसन पावर, तपाईँको 30 सेकेन्डमा तपाईँले के इमेजिनेसन गर्नुभयो त त्यो कुरा पनि यसैमा हेरिन्छ। त्यसपछि तपाईँको आत्मविश्वास, सेल्फ कन्फिडेन्ट हेरिन्छ। त्यसपछि तपाईँको समस्या समाधान गर्ने क्षमता, प्रब्लम सल्भिङ एबिलिटी है, सबै अफिसर लाइक क्वालिटी नै तपाईँको चाहिँ के हुने हो त, सो अप हुने हो है त। त्यसपछि तपाईँको दृष्टिकोण, एटिट्युड होइन, त्यसपछि भावनात्मक परिपक्वता भन्छ यसलाई चाहिँ, इमोसनल म्याचुरिटी, त्यसपछि सामाजिक अनुकूल यो सोसियल एडेप्टेबिलिटी, त्यसपछि सेन्स अफ रेस्पोन्सिबिलिटी अनि टिम स्पिरिट, तपाईँको चाहिँ टिमभित्र चाहिँ काम गर्न सक्ने, त्यसपछि टिममा परिचालन गर्न सक्ने, टिममा परिचालन मात्र होइन परिचालित हुन सक्ने क्यापासिटी के छ, यी सबै कुरा तपाईँको चाहिँ के गरिन्छ यसमा हेरिन्छ है। तपाईँले यो कुरा हेर्नु पर्यो। यो तपाईँको चाहिँ इङ्ग्लिसमा हो साथीहरू, इङ्ग्लिसमा पनि छ, तपाईँले चाहिँ मजाले यसलाई आफै पढ्न सक्नुहुन्छ है त। यी ल यही हो इङ्ग्लिसमा चाहिँ तपाईँले यसो आफै एनालाइसिस गर्ने, तपाईँले जति बेला पनि सोध्न सक्छ। त्यही भएर यो भनेको तपाईँले ट्याट नबुझिकन चाहिँ लेख्न सक्नुहुन्न है साथीहरू। फर्स्टमा ट्याट के हो त? टेस्ट अफ इमेजिनेसन, तपाईँको परिकल्पनाको परीक्षा हो भन्ने कुरा चाहिँ तपाईँले फर्स्टमा बुझ्न पर्यो। अनि त्यो परिकल्पनाको परीक्षामा के के कुरा सो अप हुन पर्यो त हेर्नुहोस् त, तपाईँको मेजरै यसले यही कुराहरू गर्छ भने तपाईँले यी कुराहरू देखाउन परेन त। Self confident, problem solving skill, attitude, त्यस emotional maturity, social adaptability, team spirit है। त्यसपछि गएर तपाईँको के छ यो सेन्स अफ रेस्पोन्सिबिलिटी, यी कुराहरू चाहिँ तपाईँले के गर्नुपर्छ देखाउन पर्छ। तपाईँको के मार्फत फेरि सेल्फ कन्फिडेन्ट भनेर चाहिँ लेख्ने चाहिँ होइन, त्यो चाहिँ तपाईँको त्यो स्टोरी मार्फत उसलाई देखाउने हो है त। ल अब त्यसपछि अगाडि जाउँ। ल अब मैले तपाईँलाई अघिदेखि भनेको थिएँ नि स्टोरी के अरे स्ट्रक्चर कस्तो बनाउने, तपाईँलाई स्ट्रक्चर थाहा छ भने लेख्न गाह्रो हुँदैन नि साथीहरू। सबैभन्दा पहिलो कुरा जुनसुकै कुराको पनि स्ट्रक्चर हो नि त। तपाईँको फर्मुला नै थाहा छैन भनेपछि हामीले म्याथको हिसाब गर्न सक्छौँ त? सक्दैनौँ। त्यही भएर तपाईँले चाहिँ फर्स्टमा चाहिँ स्ट्रक्चर हुनपर्छ। स्ट्रक्चरलाई जहिले पनि चारवटा क्याटेगोराइजमा तपाईँले बाँड्न पर्यो। फर्स्टमा इन्ट्रो अफ हिरो है, तपाईँको चाहिँ अब हिरो कसलाई बनाउने, अब हिरो भनेको अब नेपालको हिरो जस्तो होइन, इन्डियन हिरोहरू जस्तो त्यो नायक भने चाहिँ होइन, त्यो काम गर्ने व्यक्ति चाहिँ एकजना व्यक्ति कसलाई चाहिँ तपाईँले सिलेक्ट गर्नुहुन्छ, तपाईँको त्यो सिलेक्ट गर्ने स्किल पनि हेरिन्छ कि कसलाई चाहिँ सिलेक्ट गर्नुभयो है। त्यही भएर ध्यान दिन पर्यो तपाईँले फर्स्टमा सबैभन्दा पहिलो कुरा चाहिँ इन्ट्रो अफ हिरो। अब हिरोको चाहिँ अब धेरै जसो साथीले चाहिँ है 15 वर्षको राम एउटा गाउँमा जन्मेको थियो बनाउनुहुन्छ होइन। अब इन्ट्रो भन्ने कुरा खालि नाम र उमेरले नै इन्ट्रो हुन्छ भन्ने हुँदैन साथीहरू। तपाईँको इन्ट्रोडक्सन तपाईँको उसको पेसाबाट पनि सुरु गर्न सकिन्छ। तपाईँसँग टाइम छैन भने किन बिना काम तपाईँको नाम लेखेर तपाईँको चाहिँ ओएलक्यू सोअप हुने होइन, तपाईँको इन्ट्रोडक्सनबाट तपाईँको ओएलक्यू सोअप हुँदैन। त्यही भएर तपाईँले के बुझ्न पर्यो भन्दाखेरि तपाईँले इन्ट्रोडक्सन जति सक्दो खालि के गर्ने, एउटा फर्मालिटी पुरा गर्ने हो, जति सक्दो छोटो नै लेख्ने हो। त्यही भएर खालि एक लाइन लेख्नु होला भन्छु म चाहिँ है। त्यसपछि तपाईँको चाहिँ हेर्नुहोस् त निड अफ the theory, के अरे निड अफ the story. तपाईँको त्यो हो स्टोरीमा चाहिँ निड चाहिँ के छ त? अब निड यत्तिकै थाहा हुँदैन साथीहरू, त्यो निडको लागि चाहिँ के गर्नुपर्छ, त्यो फिगर हेर्नै पर्छ। त्यसपछि हेरिसकेपछि बल्ल निड थाहा हुने हो है। अनि त्यो निडलाई चाहिँ पुरा गर्नका लागि चाहिँ हेर्नुहोस् त, यो निडलाई फुलफिल गर्नका लागि तपाईँले के एक्सन देखाउनु भयो त, हो मेन कुरा यो हो। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा हेरिने कुरा भनेको के हो त साथीहरू, अन्तिमको ह्याप्पी एन्डिङ हो। इन्ट्रोडक्सन हेर्नु पर्यो, त्यसपछि निड अफ the theory हेर्नु पर्यो, action to need of the fulfil of theory हेर्नु पर्यो, त्यसपछि लास्टमा चाहिँ तपाईँको ह्याप्पी एन्डिङ। जस्तो सुकै नेगेटिभ स्टोरी भए पनि तपाईँले एन्डिङ चाहिँ के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो क्या है। तपाईँले चारवटा कुराहरू फर्स्टमा तपाईँले के यो बिचको यो दुईटा नआए पनि एउटा इन्ट्रोडक्सन राम्रो लेख्न जान्नुभयो, अनि बिचमा अलिकति घाच्चागुच्चा पार्नुभयो होइन 5-6 लाइन, त्यसै लास्टको चाहिँ एन्डिङ चाहिँ बवालै गर्नुभयो भने पनि तपाईँलाई चाहिँ त्यस्तो खासै नराम्रो चाहिँ ठानिँदैन। तर बिचमा चाहिँ फेरि जे पाए त्यही लेख्ने भनेको चाहिँ होइन। तपाईँको अब के के कुरा लेख्न पर्छ म अहिले आउँछ त्यो सबै कुरा, तपाईँको थिम लेख्न बाँकी छ हाम्रो होइन। अब हिरो के छ कस्तो चाहिँ सबै कुराहरू यी मेन कुरा तपाईँले चाहिँ यसमा हेर्नु पर्यो है। ठिक छ, यो चारवटा चाहिँ तपाईँले चाहिँ स्ट्रक्चर है, सूत्रै यो चारवटा हो क्या। इन्ट्रोडक्सन, तपाईँको चाहिँ एक्सन, के अरे निड अफ the theory, के अरे निड अफ the story, त्यो स्टोरीको निड चाहिँ के हो मेन कुरा, त्यही कुरा पहिचान गर्न सक्नुभएछ भने तपाईँको स्टोरी बाहिर जाँदैन है साथी। तपाईँले सबैभन्दा पहिलो कुरा निड आवश्यक के छ त स्टोरीमा चाहिँ त्यो कुरा पहिचान गर्न सक्नुपर्छ। त्यत्तिकै हचुवाको भरमा स्टोरी लेख्ने भयो त सबैजना पास भइहाल्छ नि होइन। स्टोरी लेख्ने भनेको त्यो डिस्क्राइब गर्ने, जस्तै अब म यसरी उभिरहेको छु, अब मैले यसरी बसिरहेको छु, म यसरी बसेको छु, ल टोलाएर बसेको छु भनेपछि मेरो बारेमा चाहिँ सेतो सर्ट लगाएको मान्छे होइन, खल्तीमा माइक झुन्ड्याएको छ, हातमा पेन समातेको छ, अलि हाइट अग्लो रहेछ, त्यस्तो कुरा लेख्ने होइन साथीहरू स्टोरीमा चाहिँ। अब त्यहाँ के के कुरा हुन्छ, मेरो भावना चाहिँ छ, स्टोरीसँग मेरो भावना जोडिन्छ, तर भावनासँग चाहिँ हाइट जोडिँदैन साथीहरू। यस्ता कुराहरू चाहिँ तपाईँहरूले लेख्न हुँदैन। कस्तो लेख्ने म त अहिले तपाईँलाई इक्जाम्पल मार्फत छर्लङ्ग पारिदिन्छु। तपाईँको स्टेप टु फलोमा चाहिँ अब हिरो हेर्नुहोस् त, अब हिरोको कुरा गरेको थिएँ नि मैले अघि चाहिँ इन्ट्रोडक्सनको कुरा गरेको थिएँ नि, हो तपाईँले हेर्नुहोस् त have a name, त्यसपछि what is he doing अनि पर्पोज, यो तिनवटा कुराले चाहिँ तपाईँको एक लाइन अथवा बढी भएछ भने दुई लाइन लेख्दा पनि केही फरक पर्नेवाला छैन। मैले के भने तपाईँले खालि त्यो पेज भर्नको लागि मात्र तपाईँ इन्ट्रोडक्सन ठुलो नबनाउनुहोस्, किन भन्दाखेरि तपाईँको टाइम त 4 मिनट छ। तपाईँले मेन कुरा इन्ट्रोडक्सन भन्दा पनि तपाईँको थिमतिर, त्यसपछि ह्याप्पी इन्डिङतिर दिनुपर्छ है। त्यो कुरालाई बुझेर चाहिँ ध्यान दिनु होला। ल, हिरोको लागि चाहिँ तपाईँले यो नाम के हो, उसले के गर्छ। अब फेरि तपाईँको त्यो उसको चाहिँ यो के भन्छ doing, he what is he doing पनि त्यो स्टोरीसँग मिल्ने हुनुपर्छ नि साथीहरू। मजाले टक्क लाएर चाहिँ उसले चाहिँ के गरेको छ, टाई सुट लगाएको छ, हेर्दाखेरि अलिकति म्याचुरिटी भएको खालको छ, त्यसलाई चाहिँ 10 क्लास पढ्ने स्टुडेन्ट बनाएर भयो त भएन नि, होइन। अब मजाले चाहिँ टाई सुट लगाएको छ होइन, उसलाई चाहिँ फुटबल प्लेयर बनाएर हुन्छ, फुटबल खेलिरहेको बनाएर हुन्छ त। अब फुटबल प्लेयर टाई सुट नलगाउने भन्ने चाहिँ होइन, लगाउँछन्, तर कुन बेला लगाउने, अब मैदानमा टाई सुट लगाइन्छ। त्यो स्टोरी र तपाईँको त्यो फिगर म्याच चाहिँ 100% हुनुपर्छ है। त्यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो। त्यही भएर what is he doing, त्यो तपाईँको पेसाले पनि फरक पार्छ। तपाईँले कस्तो खालको सिलेक्ट गर्नुभयो त्यही त हो नि तपाईँको चाहिँ डिसिजन मेकिङ पावर भने त्यही होइन त, होइन। तपाईँको चाहिँ मेक कस्तो गर्नुभयो, मेकिङ कस्तो बनाउनु भयो, त्यही कुरा हो डिसिजन मेक है त। त्यसपछि we have a normal man भन्छ, तपाईँको चाहिँ त्यसलाई चाहिँ एकदमै सुपर हिरो होइन, डेन्जर खालको बनाउँछु भन्नेतिर जाने होइन, तपाईँ नर्मल खालको, नर्मल हुनु पर्यो क्या। जति धेरै नर्मल त्यति धेरै ओएलक्यू सो अप हुन्छ साथी। धेरै कम्प्लेक्स बनाएर तपाईँको ओएलक्यू सो अप हुँदैन। अनि के भनेको छ त्यहाँनिर, बी पोजिटिभ है। अब पोजिटिभका नाममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले यहाँनिर मान्छे साँच्चीकै मरेकै छ होइन, तर साथीले के बनाइदिनुहुन्छ त, त्यो सुतिरहेको छ भन्ने बनाइदिनुहुन्छ। एकजनाले चाहिँ साँच्चीकै सुट गर्नै लागेको छ, त्यहाँ सुटिङ भइरहेको छ भनेर लेख्नुहुन्छ। यस्ता कुरा लेख्नुहुन्छ त साथी हो? यो तपाईँले चाहिँ सबै भ्रमितमा हुनुहुन्छ क्या। तपाईँले चाहिँ सुटिङ गर्दैछ भनेर लेख्दै हुनुहुन्छ। सुटिङ गर्नको लागि त मेन कुरा के हुनु पर्यो, क्यामेरा हुनु पर्यो नि साइडमा, होइन। यी सबै कुराहरू तपाईँले चाहिँ एनालाइसिस गरेर चाहिँ लेख्नुपर्छ है। तपाईँले चाहिँ परिकल्पना गरेर लेख्ने, यत्तिकै हचुवाका भरमा कसैले चाहिँ मान्छे मरिरहेको छ होइन, त्यो कुरालाई के त सुतेको बनाउने, अथवा त्यो मान्छेले चाहिँ के गर्ने त अब अनेक किसिमले चाहिँ बहाना बनाएर चाहिँ त्यो स्टोरीलाई चाहिँ टाढा टाढा पार्ने होइन, बहकाउने गर्नुहुन्छ। त्यस्तो चाहिँ नगर्नु भन्छु म चाहिँ है त। त्यसपछि गइसकेपछि show OLQ through his or her action, तपाईँको एक्सन अनुसार चाहिँ के हुनु पर्यो। अब लेख्ने त तपाईँले हो, नाम जसको लेखे पनि तपाईँले लेखेको हो होइन, हो तपाईँले लेखेको हुनाले चाहिँ अब तपाईँले लेखेकै आधारबाट, तपाईँको कामका आधारबाट तपाईँले के गर्ने त ओएलक्यू सो अप गर्ने, रिवार्ड अदर क्यारेक्टर्स। अब त्यसमा चाहिँ तपाईँले चाहिँ अरूलाई छायामा पार्ने काम पनि गर्न हुँदैन। खालि म म म होइन, एकजनालाई मात्र हिरो बनाएर चाहिँ एकजना भए पो एकजना लेख्ने त, तिनजना छन् एकजनाको बारेमा मात्र लेखेर हुन्छ। तपाईँले अरूलाई छायामा पार्नु भएछ भने खालि है अरूले तपाईँ भनोस् नभनोस् आफै म पाएँ भने जस्तो हुन्छ, मै खतरा भन्ने खालको हुन्छ, त्यस्तो चाहिँ नगर्नु है त। तपाईँले खालि आफूलाई पनि दिनुपर्छ। हिरोको बारेमा यति कुराहरू है, तपाईँले स्क्रिनसट गर्नुहोस् अथवा हेर्नुहोस् मजाले। अब हेर्नुहोस् त तपाईँको मेन कुरा चाहिँ यही हो, प्लट अफ स्टोरी के कस्तो हुने, तपाईँले के के कुराहरूमा ध्यान दिने भन्ने कुराहरू यहाँनिर छन्। तपाईँको इन्डिङ हेर्नुहोस् त, जहाँ पनि यही कुरा छ नि, इन्डिङ हेर्नुहोस् त, तपाईँको यो कुरा छुट्यो, तपाईँको स्टोरी नेगेटिभतिर गयो, नेगेटिभ इन्डिङ भयो भने तपाईँले बुझ्नु कि तपाईँ पास हुनुहुन्न है, तपाईँ सिलेक्ट हुनुहुन्न, तपाईँको सकियो क्या, तपाईँको स्टोरीको इन्डिङ नेगेटिभ भयो भने सकियो। यति कुरा तपाईँले माइन्डमा राख्नुहोस्, अरू के लेख्नुहुन्छ त्यो तपाईँमा भर पर्छ है त। ल फर्स्टमा हेर्नुहोस् त, बी प्र्याक्टिकल भनेको छ। तपाईँको यो भनेको पनि डेली लाइफमा जे चल्छ त्यही हो क्या साथीहरू है। तपाईँ कुनै युनिभर्समा जाने, चन्द्रमामा जाने, कुनै मङ्गल ग्रहमा गएको कुरा लेख्ने होइन। यसमा चाहिँ यही पृथ्वीमै बसेर चाहिँ तपाईँको डेली लाइफमा जे कुरा चल्छन् त्यही कुरालाई चाहिँ चलाउने हो मजाले है, त्यही कुरा लेख्ने हो। त्यही भएर बी प्र्याक्टिकल। अनि त्यसपछि अब यो प्रिकन्जेटिभ, अब यो थिम भन्छ, तपाईँले चाहिँ यो सोचाइमा भर पर्छ यो चाहिँ है, यो खासै त्यति आवश्यक परेन तपाईँलाई चाहिँ। अनि अब्जर्भेसन हुन पर्यो तपाईँको चाहिँ, माइनर डिटेल भन्छ, तपाईँको सबै मेजर मेजर कुराहरू मात्रै हेर्ने होइन, हाम्रो लाइफमा पनि सानो सानो कुराहरूले चाहिँ कसरी डिस्ट्र्याक्ट गरिरहेको हुन्छ त्यो कुरालाई हेर्नु पर्यो नि त मेन कुरा चाहिँ होइन। माइनर कुराहरू पनि तपाईँले चाहिँ छुटाउन चाहिँ भएन है। तपाईँको स्टोरीमा मिठास ल्याउने कुराहरू त तिनीहरू हो नि त। तपाईँले चाहिँ के गर्नु पर्यो, कसरी चाहिँ स्टोरीलाई चाहिँ बवाल बनाउने त भन्ने कुरा, ती कुराहरू तपाईँको जस्तो अब नेपालीमा शब्दहरूमा मिठास ल्याउनको लागि निपातको प्रयोग गरिन्छ, त्यस्तै गरेर तपाईँले माइनर डिटेल पनि अलिअलि राखिदिनु है त। डिफ्रेन्ट इन लोजिकल आइडियाज, तपाईँको चाहिँ अरूको भन्दा डिफ्रेन्ट हुनु पर्यो। त्यसपछि लोजिकल आइडिया कसरी भने जब माइनर डिटेल हालिन्छ त त्यसपछि पो लोजिक आउँछ त। अब तपाईँ माइनर डिटेल नै हाल्नु भएन भने चाहिँ लोजिक आउँछ त, आउँदैन है त। त्यसपछि theme should be connected with picture. अब तपाईँको स्टोरी पिक्चरसँग कनेक्टेड छैन भनेपछि त्यो रमाइलो हुन्छ त हुँदैन। अब धेरैजना साथीले के भन्छन्, सर हामीलाई त सरले त पिक्चर नहेरेर पनि लेख्न सकिन्छ भन्नुहुन्छ, यो के हो भन्नुहुन्छ, त्यो कस्तो हावा कुरा गर्नुहुन्छ क्या तपाईँहरूले चाहिँ। अब तपाईँ पत्याउने मान्छे पनि साँच्चीको लप्टनै बन्छु भनेर आउनुहुन्छ, म पनि अचम्म लाग्छ। अब पिक्चरै नहेरिकन कसरी स्टोरी लेख्न सकिन्छ भने? मलाई त फलानु सरले यही भन्दै हुनुहुन्थ्यो, स्टोरी पिक्चर हेर्नै पर्दैन, झ्यापझुप तपाईँले पोजिटिभ लेखिदिए भइहाल्यो। अब यस्तो सोचाइले चाहिँ तपाईँ फेरि त्यही मान्छेको क्लास पढ्नुहुन्छ, अझ त्यही मान्छेले भनेको कुरा सोचेर चाहिँ म लप्टन बन्छु भनेर आउनुभएको छ। यो त्यसरी चाहिँ भइँदैन है साथी। तपाईँको चाहिँ सिलेक्सनमा पनि भर पर्छ, तपाईँले कस्तो मान्छेलाई सिलेक्ट गर्दै हुनुहुन्छ त्यो कुराले पनि धेरै कुरा फरक पार्छ साथीहरू। त्यही भएर तपाईँको साइकोलोजी भन्ने कुरा चाहिँ यत्तिकै थाहा हुन्छ त होइन, तपाईँको सिलेक्सनले पनि तपाईँको साइकोलोजी थाहा हुन्छ। त्यही भएर धेरै कुरा तपाईँले ध्यान दिनु पर्यो है त। अब्जर्भ the picture, अब तपाईँको पिक्चर हेर्नुहोस् त, यो पिक्चर नै अब्जर्भ नगरिकन हुन्छ त? हुँदैन नि। अब तपाईँलाई लाग्ला फेरि सरले कहाँबाट ल्याउनु भयो, सबै आफै लेख्नु भयो कि क्या हो? मैले अघि भने नि तपाईँले आजसम्म कहीँ सुन्नु भएको थियो ट्याटको कसले यो ट्याटको डेभलप गर्ने मान्छेको नाम सुन्नु भएको थियो? कसैले तपाईँले क्लासमा पढाउँदाखेरि भनेका थिए? भनेको थिए त साथीहरू? भनेको थिएनन् नि होइन। हो, मैले यो युनिभर्सल कुरा हो, जसरी उनीहरूले डेभलप गरे, उनीहरूले डेभलप गरिसकेपछि त ट्याटमा के के कुरा हुनपर्छ भन्ने कुरा पनि त डेभलप गरे होला नि। हो, त्यही कुरा चाहिँ मैले के गरेको साथीहरू, यतापट्टि मैले अहिले होइन त्यति बेला मैले रिसर्च गरेको। यदि तपाईँले कसैले आजसम्म चाहिँ मैले यो भिडियो पढाउनुभन्दा अगाडि तपाईँको चाहिँ जसले यो ट्याट डेभलप चाहिँ 1930 मा चाहिँ त्यो दुईजना व्यक्तिले गरेको भन्ने कुरा जसलाई थाहा छ नि, तपाईँले बुझ्नुहोस् कि मेरो ट्याट चाहिँ ठिकै रहेछ भन्ने कुरा बुझ्नु होला। जसलाई चाहिँ जति ट्याट पढे पनि त्यो दुईजनाले डेभलप गरेको कुरा थाहा छैन भने चाहिँ बुझ्नु कि मलाई त्यसले चाहिँ हावादारी कुरा पढायो होइन। अझ अब स्टार्टिङ कसरी भयो, कसले इन्भेन्सन गर्यो भन्ने कुरै भनेन भनेपछि उसले के ट्याट पढाउँछ? त्यही भएर तपाईँले चाहिँ त्यो युनिभर्सल कुराहरू यिनीहरू चाहिँ के के कुराहरू हुनपर्छ, के के कुराहरू हुन हुँदैन भन्ने कुराहरू है। हो, यो चाहिँ त्यो दुईजनाले इन्भेन्सन गर्दाखेरिका चाहिँ यही कुराहरू चाहिँ चाहिन्छन् भन्ने कुरा राखेको थिएँ। त्यही कुरालाई चाहिँ मैले आफूले पनि पढेको, तपाईँलाई त्यही कुरा यहाँ जानकारी पनि दिएको है त। त्यसपछि चेक the resource, त्यसपछि थिम अफ पिक्चर, मेन कुरा त्यही त हो नि, थिम पनि चाहियो नि त होइन। अब त्यसपछि गएर अनि हेर्नुहोस् त, तपाईँको रिफ्लेक्ट your personality भनेको छ, तपाईँको जसरी पनि पर्सनालिटी सो अप हुन परिहाल्यो नै। अब पर्सनालिटी कसरी सो अप हुने भन्ने कुरा म भनौँला, अहिले चित्रै नआइकन यस्ता कुराहरू भन्न सकिँदैन। अथवा रिफ्लेक्ट your personality भने पनि तपाईँको चाहिँ म के भन्छु भन्दाखेरि स्टोरी लेख्दाखेरि तपाईँले कनेक्ट कसरी गराउनु भन्दाखेरि कि साथीलाई कनेक्ट गराउनुहोस् है, यसो फिगर हेरेर फेरि यत्तिकै सरले साथीलाई कनेक्ट भनेर चाहिँ झ्याप्प साथी हान्ने भन्ने होइन, कि तपाईँले चाहिँ ड्याडी मम्मीलाई रिफ्लेक्ट गराउनुहोस् है, कि तपाईँले टिचरलाई गराउनुहोस्, कि तपाईँ स्टुडेन्ट बन्नुहोस्। त्यो तिनवटा कुरा चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो। मैले के भन्छु भन्दाखेरि मेन कुरा हामीले हेर्ने भनेको यो तिनवटा कुरा हो क्या। तपाईँ चाहिँ असल छोरा, असल विद्यार्थी, असल साथी, यो तिनवटा कुरा। तपाईँलाई किन चाहिँ प्यारेन्ट्स ओपिनियन लेख्न पठाएको, किन तपाईँलाई चाहिँ टिचर्स ओपिनियन लेख्न पठाएको, किन तपाईँलाई चाहिँ फ्रेन्ड्स ओपिनियन लेख्न पठाएको त? तपाईँलाई अरूहरूको ओपिनियन पनि त लेख्न पठाउनु पर्थ्यो नि। हो, तपाईँको मेन कुरा यो तिनवटा कुरा हेर्ने भएको हुनाले तपाईँले त्यो कुरा लेख्न पठाएको। त्यही भएर स्टोरी पनि यतैतिर ढाल्नुहोस् क्या साथीहरू, दिमाग त्यसरी लगाउनुहोस् भन्छु म चाहिँ है, ठिक छ। ल हो, यो तिनवटा कुरालाई चाहिँ असल छोरा थाहा पाइराख्ने, असल विद्यार्थी, असल साथी, तिनवटा कुरा है। अनि तपाईँले यो पोजिटिभ इन्ड भन्ने कुरा चाहिँ दिमागमा राखिराख्नुहोस्, अरू केही नलेखे पनि पोजिटिभ इन्ड गरेर चाहिँ आउनु पर्यो है त। ल अब सम ट्याट इक्जाम्पल, अब मैले इक्जाम्पल लेखेको छु। अब इक्जाम्पल चाहिँ तपाईँको चाहिँ यो मेरो पर्सनल कुरा हो, यो कसैको कुरा चाहिँ म्याच हुनसक्छ, तपाईँले सोचेको कुरा अझै मभन्दा बेस्ट लेख्न नि सक्नुहुन्छ होइन, तर मैले लेखेको हेर्नुहोस् होइन, त्यसपछि तपाईँ पनि आफू पनि लेख्नुहोस्, लेखेको कुरा मलाई पनि पठाउनुहोस् होइन। म तपाईँलाई सबै कुराको चाहिँ के गर्छु त, यो कुरा नलेख, यो कुरा यहाँनिर थप्न पर्छ, त्यो कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ भनिदिन्छु है त। ल तपाईँलाई चाहिँ यही हो, हेर्नुहोस् त चित्र यस्तै आउँछ। अब यहाँ त एकजना मात्र छ बिचरा होइन, अब यो एकजनाकै बारेमा लेख्ने हो तपाईँको, अब माइनर डिटेल मेजर डिटेलका कुराहरू छैनन्। अब यसको मेन लाइफ चाहिँ यो है। अब हेर्नुहोस् त, अब यो मान्छेको तपाईँलाई चाहिँ अब यही फिगर चाहिँ तपाईँलाई 30 सेकेन्डसम्म के गरिन्छ, हेर्न पठाइन्छ। 30 सेकेन्ड तपाईँले हेर्ने हो अनि 4 मिनट्स चाहिँ यसैको बारेमा लेख्ने हो। अब तपाईँले चाहिँ यही फिगरलाई चाहिँ अब हेर्नुहोस् त, एकजना केटी छ, झ्यालको साइडमा बसेको छ होइन, गालामा हात लगाएको छ, हातमा किताब समातेको छ होइन, अनि कपाल चाहिँ अलिकति के गरेको छ, काटेको छ, यस्तो कुरा लेख्यो भने त गइयो साथीहरू। यस्तो कुरा हामीले चाहिँ त्यो फिगरलाई चाहिँ कहिले पनि डिस्क्राइब गर्ने चाहिँ होइन है त। अब हेर्नुहोस् त, तपाईँले 30 सेकेन्ड हेरिसक्नुभयो, तपाईँको माइन्डमा के आयो, के लेख्छु भन्ने कुरा त बुझ्नुभयो है त। अब मैले चाहिँ के लेखेँ हेर्नुहोस् त, अब तपाईँको चाहिँ ट्याट कसरी लेख्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अब मैले लेखेको जस्तो तपाईँले लेख्ने, यो अघिल्लो घटना, त्यसपछि यो अहिलेको घटना, यो भावना, यो अन्त्य भनेर चाहिँ तपाईँले लेख्ने होइन। मैले तपाईँलाई सहजीकरणको लागि लेखाइदिएको त्यो कुरा चाहिँ है, सहजीकरणको लागि अघिल्लो अनि अहिलेको भावना र अन्त्य। अब अन्त्य कसरी गराउने, त्यसपछि स्टार्टिङ कस्तो। अब हेर्नुहोस् त, अघि मैले भनेको थिएँ नि स्ट्रक्चर, चारवटा स्ट्रक्चर त हुन पर्यो नि त साथीहरू है। चारवटा स्ट्रक्चर मैले टक्क त्यसरी लेखेको हेर्नुहोस् त। अनु एसीको तयारी गरिरहेकी छात्रा हो, इन्ट्रोडक्सन सकियो है। मैले के भनेको थिएँ, एक लाइन हुनपर्छ होइन। त्यसपछि अब उसको बुबाको जागिर गएको थियो, बिचरा स्याड छ यहाँनिर। त्यसपछि र आर्थिक अवस्था कमजोर थियो, उनीहरू चाहन्थे कि अनु राम्रो नतिजा ल्याओस् है, अनु राम्रो नतिजा ल्याओस् र स्कलरसिप पाओस्। तपाईँले इङ्ग्लिसमा लेख्दा पनि हुन्छ होइन, मैले यही कुरालाई इङ्ग्लिसमा पनि लेखाएको छु, चाहिन्छ भने भन्नु म पठाइदिन्छु। तर मैले चाहिँ तपाईँलाई बुझाउन नै सजिलो होइन, साथीहरूलाई पढ्न नै सजिलो भनेर मैले नेपालीमा लेखेको। अब हेर्नुहोस् त, यसले के गर्यो, यहाँनिर चाहिँ तपाईँको इन्ट्रोडक्सन पनि आयो, तपाईँको चाहिँ निड अफ the story पनि आयो क्या। तपाईँको निड के हो भन्दाखेरि स्टोरीमा चाहिँ उसले चाहिँ के गर्न पर्ने छ त, हेर्नुहोस् त, आर्थिक अवस्था कमजोर भएको हुनाले उसले राम्रो नतिजा ल्याएर के गर्नुपर्ने थियो, यो मेन कुरा चाहिँ स्कलरसिप छात्रवृत्ति पाउन पर्ने थियो। निड अफ the story के हो त तपाईँको त्यही हो। यो फिगरसँग मिलाउनु पर्छ, फेरि बिचरा नर्भस छ होइन। मैले खालि यहाँनिर चाहिँ उसको बुबाको जागिर गएको थियो, आर्थिक अवस्था कमजोर थियो, मैले थपिदिएँ, बनाउनु पाइयो। त्यही त हो नि साथीहरू, केही कुरा माइनर कुराहरू ल्याउनु परेन, अनि पो बल्ल स्टोरीमा मिठास आउँछ होइन। अब त्यसपछि हेर्नुहोस् है, अनि राम्रो नतिजा ल्याओस् र स्कलरसिप पाओस् भन्ने चाहिँ उसको फ्यामिलीको चाहिँ के थियो, धारणा थियो। अब अहिलेको अवस्था के छ त, अब रियल कुरा चाहिँ यहाँनिर चाहिँ कनेक्टेड हुनु पर्यो क्या। अहिलेको अवस्था, त्यो चाहिँ पहिलेको अवस्था थियो, यो अहिलेको अवस्था। अब हेर्नुहोस् त, अनु किताब खोलेर पढ्न खोजिरहेकी छ, तर झ्याल बाहिर हेर्दैछ, ऊ तनावमा छ। रियालिटी अहिले जे हो त्यही लेख्नु पर्यो क्या। तनावमा छ, के म पास हुन सक्छु भन्ने डरले उसलाई सताइरहेको छ। यो अहिलेको अवस्था हो साथी हो। उसको यो मैले मनोभावना हेरेर चाहिँ मैले के गरेको हो, लेखेको, जस्तो उसको मनोभावना छ त्यही कुरा अहिले रियालिटी जे हो त्यही। अब हेर्नुहोस् है त, अब भावना, अब मैले अलिकति के गर्दैछु भन्दाखेरि अब चाहिँ ओएलक्यू सो अप गर्न खोज्दैछु। यहाँनिर चाहिँ उसको रियालिटी जे हो त्यही हो। यो त हाम्रो लाइफमा पनि त चल्छ नि त साथीहरू, डेली लाइफमा चल्दैन। तपाईँलाई यदि कसैले ल है बाबु अहिले चाहिँ ए प्लस ल्याउनु पर्छ, तिमीले चाहिँ अहिले छात्रवृत्ति ल्याउनु पर्छ, मेरो जब छैन, भएको जब पनि गइसक्यो भनेपछि तपाईँले तनाव सुरु हुन्छ कि हुँदैन? माइन्डमा चाहिँ एकहोरो त्यही आउँछ, मैले के गर्नुपर्ने छ, छात्रवृत्ति पाउनु पर्ने, छात्रवृत्ति पाउनु पर्ने छ। हो त्यही कुरा चाहिँ हामीले डेली लाइफ, मैले के भने as a be a practical हुन पर्यो, नर्मल हुन पर्यो भन्ने तरिकाले चाहिँ नर्मल बनाएको हो। त्यसपछि हेर्नुहोस् त, अब ऊ चिन्तित छ है, ऊ चिन्तित, जिम्मेवार अलिकति भयभीत छ, तर पनि हरेस खाएकै छैन। अब तपाईँ चाहिँ यहाँनिर चाहिँ हरेस खाने कुरा गर्नु भएन नि त, हरेस खाएकी छैन आयो कुराकानी अब है। अब हेर्नुहोस् त, अब अन्त्य कसरी गर्ने यसलाई चाहिँ, अनु आफैलाई मोटिभेट गर्छे, दैनिक समय तालिका बनाउँछे, दैनिक डायरी बनाउँछे र निरन्तर अनुशासित भएर मेहनत गर्छे। अन्तमा बोर्डमा उत्कृष्ट नतिजा ल्याउँछे र पिसिएल नर्सिङमा स्कलरसिप पाउँछे। घरमा के हुन्छ, खुसी छाउँछ। पोजिटिभ इन्डिङ भएन, यही हो पोजिटिभ इन्डिङ भनेको चाहिँ। स्टार्टिङ हेर्नुहोस् त कस्तो गरेँ मैले, त्यसपछि गएर निड अफ the theory हेर्नुहोस् त। अब उसले चाहिँ त्यो action to fulfil the need of the story भन्ने कुरा चाहिँ के गर्यो भन्दाखेरि तपाईँको हेर्नुहोस् त, यही त हो नि एक्सन, हरेस नखानु नै उसको लागि एक्सन होइन त, होइन? Action to need to fulfil of story भन्थ्यो नि हाम्रो, यही हो, हरेस नखानु नै उसको लागि चाहिँ के हो त, एक्सन हो साथीहरू। यसरी चाहिँ तपाईँले मिलाएर लेख्नुहोस् है। हेर्नुहोस् त, अघिल्लो घटना, अहिलेको घटना, भावना र अन्त्य। अब हेर्नुहोस् त यहाँ विश्लेषण, यसरी विश्लेषण गरेको, यो पनि मैले गरे होइन, त्यो क्रिस्टिना मोर्गानले गरेको कुरा हो यो चाहिँ है। त्यसपछि गइसकेपछि हेर्नुहोस् त, उनीहरूले चाहिँ पात्रको मनोविज्ञान के छ, डर, असमर्थता, जिम्मेवारी बोध, आत्मविश्वासको पुनर्जागरण, आत्मविश्वास छ नि त। अनि त्यसपछि थिम हेर्नुहोस् त, सङ्घर्ष, सफलता, आत्मप्रेरणा, पारिवारिक जिम्मेवारी, असल छोरा असल छोरी भनेको यही हो साथीहरू। आयो नि त यहाँ कुराकानी सबै। त्यसपछि मूल्य हेर्नुहोस् त, आशा कस्तो, परिश्रम, परिवारप्रतिको समर्पण, तपाईँको सबै कुराहरू सो अप भएन त, भयो नि। हो हामीलाई चाहिएको स्टोरीमा यही हो साथीहरू। होइन यही लेख्न पर्छ भन्ने छैन, तपाईँले योभन्दा बेस्ट लेख्न पनि सक्नुहुन्छ अथवा यसैलाई अर्को तरिकाले लेख्न पनि सक्नुहुन्छ है। ठिक छ। ल अब तपाईँलाई चाहिँ के कस्तो लाग्यो तपाईँले मलाई कमेन्ट मार्फत भन्नुहोला।
कमेन्टमा नेगेटिभ भन्दा पनि केही फरक पर्दैन, पोजिटिभ भन्दा पनि केही फरक पर्दैन। कमेन्ट भनेकै त्यही त हो नि, सबै कुरा पोजिटिभ मात्र गर्नुपर्छ भन्ने छैन साथीहरू, होइन? कतिजना शत्रु हुन्छन्, कतिजना मित्र हुन्छन्, कसैलाई मैले पढाएकै मन नपर्न सक्छ, मैले के गर्न सक्छु त, होइन? जिन्दगीमा चाहिँ शत्रु नहुन्जेलसम्म सफल भइँदैन भन्छन्। त्यही भएर तपाईँले जस्तो लाग्छ त्यस्तै लेख्नुहोस्, होइन? तपाईँलाई हेर्न मन लाग्दैन नहेर्नुहोस्, केही फरक पर्दैन। तर मान्छे भइसकेपछि मान्छे भएर जिउन चाहिँ सिक्नुपर्छ है साथीहरू, है। अब मान्छेहरू कसको लैलैमा लागेका हुन्छन्, कहाँको कुरा सुनेका हुन्छ, आएर कमेन्टमा जे पाए त्यही हानिदिन्छ, होइन त? अब त्यो कुराले चाहिँ मान्छेलाई कहिले पनि डिमोटिभेट चाहिँ गर्दैन साथीहरू। इफ साँच्चीकै रियल ह्युमन बिइङ हो भनेपछि उसले लाइफमा केही गर्छु भनेर अगाडि बढेको छ भने एउटा कमेन्टले केही हुनेवाला छैन, है। मान्छे भएर जिउन सिक्ने हो, सकिन्छ सपोर्ट गर्ने हो, सकिन्छ सिकाउने हो, होइन? अब सकिँदैन चुप लाएर बस्नुहोस्। तपाईँलाई चाहिँ कसैले पनि केही गर्न सकेन भने पनि तपाईँलाई पछि भगवान्ले चाहिँ माथिबाट हेरेकै हुन्छ। त्यही भएर जिन्दगीमा चाहिँ तपाईँले रामायण पढ्नुहोस्, महाभारत पढ्नुहोस्, बरु केही ज्ञान लिनुहोस्, होइन? यो दुनियाँदार कमेन्ट गरेर केही हुनेवाला चाहिँ छैन। बरु positive, be positive, think positive भन्छ नि साथीहरू, है। यसरी चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यो कसैको कुरा काटेर कसैलाई चाहिँ असमार्थ देखाएर चाहिँ तपाईँ कहिल्यै पनि अगाडि बढ्न सक्नुहुन्न। अब एउटा चाहिँ त्यो अघिल्लो नेगेटिभवाला स्टोरी थियो, यो चाहिँ अलिकति पोजिटिभवाला स्टोरी छ साथीहरू। ल है, त्यही भएर बारम्बार भन्छु नि म, संसारमा दुईजना मान्छे चाहिँ के हुन्छन् त साथीहरू, स्वर्गभन्दा माथि हुन्छन् भन्छ। एउटा मान्छे चाहिँ आफू गरिब भएर पनि दान दिन सक्छ अरे, अर्को मान्छे चाहिँ आफू शक्तिशाली भएर पनि उसलाई चाहिँ के गर्न सक्छ त, माफ गर्न सक्छ अथवा क्षमा दिन सक्छ, है। तपाईँले बुझ्नुहोस्, यसरी अगाडि बढ्नुहोस्। कसरी बढ्नुहुन्छ? तपाईँको लक्ष्य भनेको अहिले के हो त, लप्टन बन्ने हो। त्यो दुनियाँ कुरा काटेर दुनियाँको कुरा गरेर केही गर्न सकिँदैन, है त। ठिक छ। अब हेर्नुहोस् त, यहाँ दुईजना साथीहरू मस्तले बसिराख्नु भएको छ। अब दुईजना कोही कसैले के बनाउनुहुन्छ, दाजुभाइ बनाउनुहुन्छ, होइन त? कसैले चाहिँ के बनाउनुहुन्छ, बाउ छोरा बनाउनुहुन्छ होला। तपाईँले जे बनाउँदा पनि हुन्छ। मैले के भनेको छु अघि नै, तपाईँको म्याक्सिमम है, तपाईँको ओएलक्यू सो अप कति बेला हुन्छ त, त्यति बेला हुन्छ जति बेला तपाईँले चाहिँ के गर्नुहुन्छ, साथी भनेर बनाउन सक्नुहुन्छ, बाउ छोराको बनाउन सक्नुहुन्छ, त्यति बेला तपाईँको स्टोरीलाई अलिकति पोजिटिभ मानिन्छ, है त। ठिक छ। ल, अब मैले फेरि त्यसरी नै लेखेँ, हेर्नुहोस् त, अघिल्लो घटना लेखेँ, अहिलेको अवस्था लेखेँ, भावना लेखेँ, अन्त्य लेखेँ। अब तपाईँको दिमागमा के आएको थियो? मैले चाहिँ मेरो दिमागमा के आयो भन्दाखेरि हेर्नुहोस् त, रमेश र सुरेश गाउँका साथी हुन्। अब साथी बनाएँ क्या मैले चाहिँ, है, गाउँका साथी हुन्, है। त्यसपछि गाउँका साथी हुन्, दुवैजनाले कक्षा 12 को परीक्षा सकेकोले अहिले खेतमा बुबा आमालाई सघाइरहेका छन्। हेर्नुहोस् त, बुबा आमालाई सघाइयो नि त, असल छोरा बन्यो नि त मान्छे। तपाईँको त ओएलक्यू त यहीँ सो अप भइसक्यो एउटा, है। त्यसपछि कहिले रमेशकोमा त कहिले सुरेशकोमा मिलेर काम गर्छ, दुवैजना कहिले रमेशकोमा कहिले सुरेशकोमा चाहिँ मिलेर काम गर्छ। हेर्नुहोस् त, सहयोगी भावना आयो, साथीका कुराहरू आए, होइन। त्यसपछि अहिलेको अवस्था के छ भन्दाखेरि अब बादल लागेकाले छिट्टो काम सक्नुपर्ने अवस्था छ, रमेश खटिरहेको छ तर सुरेश अलिकति थाके जस्तो गरिरहेको छ। हेर्नुहोस् त, यो रमेश हो, यो सुरेश हो, है। अब त्यहाँ मान्छेलाई त छुटाउनु भएन नि त, तपाईँको रिसोर्स हेर्न पर्यो, माइनर डिटेल हेर्न पर्यो, थर्ड पर्सन हेर्न पर्यो। अब थर्ड पर्सनै छैन भने जबरजस्ती फेरि थर्ड पर्सन चाहिँ ल्याउने होइन। तपाईँको दुवैजना छन्, दुवैजना आयो, है, जे छ त्यही हो रियालिटी। अहिलेको अवस्था के छ, बादल लागेको छ, यो मान्छे थाकेको छ, यो मस्तले काम गरिरहेको छ, त्यही कुरा लेखेको। अनि भावना हेर्नुहोस् त अब के छ, रमेश जिम्मेवार छ, सुरेश अलिकति थकान महसुस गरिरहेको छ, रमेश अलिकति निराश पनि छ, है। अब निराश त जस्तो दुवैजना देखिन्छन्, तर यसलाई चाहिँ अलिकति बढी निराश देखाइदिएको हो। त्यही हो, जे हो त्यही हो कुराकानी। अब त्यसपछि गएर हेर्नुहोस् त अन्त्य कसरी, अब पोजिटिभ इन्डिङ भनेको छु मैले, रमेशले सुरेशलाई सम्झाउँछ, अब पछि रेस्ट गरौँला, पहिले काम सकौँ। सुरेशले पनि रमेशको कुरा मानेर सँगै काम गर्छ, अनि पानी पर्नु अघि नै काम सकिन्छ, दुवै साथी के छन् अहिले सन्तुष्ट छन्, सन्तुष्ट हुन्छन्। अब तपाईँले हेर्नुहोस् त, बिचरा मजाले यसलाई के गर्यो, कन्भिन्स गरिदियो, उसले पनि काम गर्यो, दुवैजना मिलेर काम गर्यो, काम के भयो, टाइममै सकियो, पानी पर्नुभन्दा अगाडि नै सकियो, होइन त? तपाईँको यसरी स्टोरी बनाउनुहोस्, हेर्नुहोस् त कति सरल छ क्या। तपाईँको धेरै कुराहरू सोचिराख्नु पर्ने, धेरै कुराहरू चाहिँ कहाँबाट ल्याउने कस्तो गर्ने भन्ने कुरै छैन क्या, मजाले स्लो पारामै जान्छ, है त। ल अब तपाईँले चाहिँ अब त्यो त भयो, अब कहिलेकाहीँ यस्ता नेगेटिभ कुराहरू हुन्छन्, हेर्नुहोस् त यस्तो एउटा फिगर, तपाईँले यसलाई पनि बनाउनुहोस् है, बनाउनुहोस्, कमेन्टमा लेख्नुहोस् अथवा तपाईँले लेखेर मलाई पठाउनुहोस्। अब हेर्नुहोस् यस्ता फिगरहरू पनि हुन्छन्, लेख्नुहोस्, मलाई पठाउनुहोस्, केही फरक पर्दैन। यस्तो कुरामा चाहिँ जहिले पनि हिरो बनाउँदाखेरि चाहिँ यो हान्ने मान्छेलाई कहिले पनि हिरो नबनाउनु, यो कुटाइ खाने मान्छेलाई चाहिँ हिरो बनाउनु है साथीहरू। यो मान्छेलाई हिरो बनाउनु, यसलाई चाहिँ हिरो नबनाउनु। ल अब तपाईँले लेख्ने कुरा छँदैछ। अब हेर्नुहोस् है, यस्तो फिगरमा साथीले के लेख्नुहुन्छ भन्ने कुरा म भन्छु तपाईँहरूलाई चाहिँ है। अब यो मान्छे चाहिँ यो वाइफ, यो हस्बेन्ड, यसको डेथ नै भएको हो है, तर साथीहरू के भन्नुहुन्छ यहाँनिर चाहिँ के त यो बहिनी यो दाई सुतिरहेको छ भन्ने बनाउनुहुन्छ। त्यस्तो होइन, तपाईँले डेथ भएकै बनाउनुहोस्, तर यो डेथलाई चाहिँ अर्को पाटोमा मोड्नुहोस् फेरि है। तपाईँले चाहिँ हस्बेन्डको बडीलाई चाहिँ के गरेको, दान गरेको गरिदिनुहोस्। त्यसपछि कुनै न कुनै ठाउँमा गएर एउटा हस्बेन्डको नाममा चाहिँ फाउन्डेसन खोलेको गरिदिनुहोस्। पछि गएर चाहिँ हस्बेन्डकै नाममा चाहिँ त्यहाँबाट के गर्ने सेवा सुविधाहरू होइन, सर्वसाधारणलाई सेवा गरेको कुराहरू लेख्न सकिन्छ है साथी। मान्छे मरेको कुरालाई मरेकै लेख्दा केही फरक पर्दैन है, तर दान गरेको अथवा कसरी चाहिँ इन्डिङ गर्न सक्नु। अब हेर्नुहोस् त यो मान्छे र यो मान्छे, यो यस्ता खालका फिगर किन दिन्छ भन्दाखेरि तपाईँ अब कतिको डराउनुहुन्छ होइन, मेन कुरा त्यही हेर्ने हो नि त। अब हेर्दाखेरि तपाईँले यो दुइटामा चाहिँ कसलाई चाहिँ बनाउने हो भन्दाखेरि तपाईँले यो हान्ने मान्छेलाई चाहिँ कहिले पनि गल्ती गर्ने मान्छेलाई चाहिँ तपाईँले चाहिँ हिरो नबनाउनु भन्छु म चाहिँ है। जो यो अब यो मान्छे चाहिँ अब बहादुरी रहेछ, पावरफुल रहेछ, यसको यो गनै के गरिदियो, जफत गरेर चाहिँ उसले चाहिँ के गर्यो, त्यो मान्छेलाई धरी लगेर पुलिसलाई बुझायो भन्ने खालको बनाउनु पर्यो क्या है। ल तपाईँले त्यो बनाउनु पर्यो। अनि यस्तो खालको कहिले यस्तो सुपरम्यान पनि हुन्छन् फेरि। अब यो सुपरम्यान हुँदैमा सुपरम्यानै बनाउनु पर्छ भने चाहिँ यो पनि नर्मल मान्छेकै बिहा गर्ने हो है। ल साथी अलिकति धेरै बोलियो आज। म तपाईँहरूलाई चाहिँ अब स्टोरी कसरी लेख्ने, अबका भिडियोहरूमा तपाईँहरूको रिजल्ट आएपछि है, अब पदिकको साथीहरूको रिजल्ट आइसकेको छ, त्यसपछि अधिकृत क्याडेटको रिजल्ट आइसकेपछि डेली हामी 5-6वटा स्टोरी चाहिँ लाइभ मार्फत गर्छौँ है त। मैले तपाईँलाई आजको यस भिडियोमा यति कुराहरू राखेँ र तपाईँहरूलाई के कस्तो लाग्यो है तपाईँहरूले चाहिँ कमेन्ट मार्फत भन्नुहोस्, अथवा तपाईँलाई अब के कुरा चाहिन्छ त्यो कुरा पनि लेख्नुहोस्, तपाईँले के कुरा चाहिन्छ म्यासेज गर्नुहोस्, I will help you है त। ओके, आजलाई मैले यति गर्छु। हस्, नमस्ते।